कस्तो मजाले। हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै हुन्छ साथीहरू? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अनि सम्पूर्ण मेरो वाइटी फ्यामिलीलाई ह्याप्पी कृष्ण जन्माष्टमी भन्न चाहन्छु। साथै आज म फेरि पनि तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ हामी मन्दिर जान लाग्दैछौँ, कृष्ण जन्म के सरी कृष्ण मन्दिर जान लागिरहेछौँ। के अरे यहाँ विराटनगरमा चाहिँ बेलुका रमाइलो हुन्छ मन्दिरमा, अनि त्यही भएर हामी पनि यसो आजको दृश्य यसो केही कैद गरौँ र यहाँहरू समक्ष उपस्थित प्रस्तुत गरौँ भनेर जान लागेको छौँ है साथीहरू, आउनुहोस्। ल साथीहरू, हामी जाँदैछौँ है मन्दिरतिर। आज चाहिँ यहाँ मेलाहरू लाग्छ है बेलुकातिर। आज रातभरि यहाँ के अरे नाचगानहरू हुन्छ, भजन कीर्तनहरू, जागरणहरू बस्छन् नि त सबैजना। अनि भोलि चाहिँ रथयात्रा हुन्छ, त्यही भएर आज हामी पनि यसो मन्दिरतिर यसो दर्शन गरौँ भनेर आएको साथीहरू। मैले बोलेको धेरै सुनिँदैन होला, मसँग माइक छैन, त्यही भएर म भिडियोमा के कस्तो छ देखाउने कोसिस मात्र गर्छु है साथीहरू। गाई नि आएको छ है यहाँ, हेर्नु यहाँ मन्दिर दर्शन गर्न। गाई पनि क्या। यहाँ।
भगवान श्री कृष्णको जन्म हुने रात छ, सबैजनाले उठेर नाच्नुहुनेछ, भगवानलाई प्रसन्न बनाइदिनु होला।
घुइँचो छ, नसुन्ने नि अब के फरक पर्दैन। ल साथीहरू, हामी चाहिँ मन्दिर प्रवेश गरिसक्यौँ। भित्र चाहिँ अझै घुइँचो छ, ल हेर्नुहोस् है। मेरो साउन्ड चाहिँ अलि राम्रोसँग आइरहेको छैन होला, यहाँ पुरै घुइँचो छ नि त।
प्रेम से बोलिए राधा कृष्ण भगवान की।
रथ तयार हुँदैछ है, भोलि रथयात्रा हुन्छ यहाँ विराटनगरमा। भोलिको लागि यो रथ पुरै तयार गरेर राख्नु भएको छ है। यो चाहिँ पुरै रेडी छ। यसपालिको रथ अलिक एक्स्ट्रा रहेछ जस्तो लाग्यो अरू सालभन्दा। भव्य रूपमा सजाउनु भएको छ रथलाई। त बजाउनु त हेरौँ, बजाउनु न, भिडियो लिँदैछु, ल बजाउनु त हेरौँ। भिडियो बनाएँ है, फरक पर्दैन नि। बजाउनु भयो उहाँले, हेर्नु न, अनि बाबुको लागि भनेर किनिदिनु। ओहो ल ल साथीहरू, हामी चाहिँ बाहिर निस्किसक्यौँ है मन्दिरको दर्शन गरेर। भित्र यति धेरै भिड छ नि मन्दिरमा, बल्ल बल्ल दर्शन गरेर बाहिर निस्किसक्यौँ। अब चाहिँ बाहिर मेलाहरू लागेको छ। अब चाहिँ हामी एकछिन घुम्छौँ, घुमिसकेर अनि घरतिर जान्छौँ है हामी। अब सङहरू बजेको बजै थियो, त्यही भएर अलिक भिडियो लिन चाहिँ गाह्रो भइरहेको थियो, कपिराइट आउँछ भनेर। अहिले चाहिँ बन्द भएको छ, त्यही भएर बोलिहालौँ भनेर बोलिहालेको म। न त यहाँ पुरै गीतहरू बज्छ नि त, भजन कीर्तनहरू भइरहेछ सबै, अनि अलिक गाह्रो हुन्छ। चटपटे पानीपुरी खानेहरूलाई चाहिँ चटपटे पानीपुरी सबै छ है साथीहरू। के के खाने हो यता, म के हो मोमो, चाउमिन सेन्टर, यता के अरे आइसक्रिमहरू। कोही दर्शन गर्न जाँदै हुनुहुन्छ, कोही फर्किसक्नु भएको छ, यस्तै छ है साथीहरू। अझै यो आज त केही होइन भिड, भोलि त अझै योभन्दा बढी भिड हुन्छ, लाखौँ मान्छेहरूको भेला हुन्छन् रथयात्राको बेलामा। भोलि म पनि रथयात्रामा सहभागी हुन्छु, त्यतिखेर पनि भिडियो यहाँहरूलाई म देखाउँछु है त। हजुरको लागि पनि म प्रस्तुत गर्छु मेरो भिडियोमा भोलि रथयात्राको पनि। आज चाहिँ कृष्ण मन्दिर को देखाएँ, अनि दर्शन गरेर हामी घरतिर अब जान लागेको। यति भिड छ नि के भन्ने। आज रातभरि नै यत्तिकै हो साथीहरू, किनकि जुन के अरे भनाइ अथवा पहिलादेखि सबैजनाले भन्दै आउनुभएको छ नि, जुन कृष्ण भगवान हुनुहुन्छ उहाँको जन्म राति 12 बजेतिर हुन्छ अरे होइन, 12 बजे पछि वा 12 बजेतिर चाहिँ हुन्छ भनेर जुन भनिन्छ नि, त्यही भएर आज यहाँ पुरै रातभरि जागराम हुन्छ। कस्तो राम्रो यहाँ हेर्नु न हुन्छ आज, किनकि अब राति कृष्ण भगवान जन्मिने हुनुभएकोले गर्दाखेरि होइन, अनि नाच गान गर्दै भजन कीर्तन गर्दै सबैजना बस्नुहुन्छ है रातभरि नै। रमाइलो छ, जे होस् यति रमाइलो हुन्छ। विराटनगरमा त प्रायः फेरि मेलाहरू यस्तो भयो राति लागिरहेको हुन्छ कि। अब ल साथीहरू, यहाँ अगाडि चाहिँ लाखे डान्स हुँदैछ है, अब म त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। ल यता लाखे डान्स सुरु भयो है साथीहरू। ल साथीहरू, हामी चाहिँ विराटनगरमा रहेको श्याम मन्दिरमा आइपुग्यौँ है। अघि हामी राधाकृष्ण मन्दिरमा थियौँ, अब चाहिँ श्याम मन्दिरमा आइपुग्यौँ है हामी। अब तपाईँहरूलाई म यहाँ श्याम मन्दिरको पनि दृश्यहरू देखाउँछु है त मेरो भिडियोमा। यो चाहिँ विराटनगरमा रहेको श्याम मन्दिर हो है। यहाँनिर बेसरी घुइँचो छ राधाकृष्ण मन्दिर पछाडि। यो मन्दिरमा पनि बेसरी घुइँचो छ है साथीहरू। कता साथीहरू, हामी चाहिँ भित्र मन्दिर अब प्रवेश गर्दैछौँ है, श्याम मन्दिर। यो बाहिरसम्मको लिन्छु है साथीहरू। यो मन्दिर त निकै राम्रो पो बनाउनु भएको छ त, होइन?
जसरी खान सर हुनुहुन्छ नि बिहारमा, भगवान्ले उहाँलाई आशीर्वाद प्रदान गर्नु कि खान सर जस्तै नाम सुनिन्छ मेरो अहिले हाम्रो मण्डलमा सानो हुँदाखेरि मिठा मिठा भजन सुनाउँछ। आज म भने।
ल साथीहरू, यहाँ लाखे डान्स हुँदैछ है, हेर्नुहोस् है। ल। लाखे त के अरे गर्मीले गर्दा बिचरा